सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। साथीहरू, च्यानलमा मैले एउटा भिडियो राखेको थिएँ कि आफ्नो इमेजेसहरूबाट कसरी हामीले चाहिँ भिडियो बनाउन सक्छौँ भनेर। त्यो भिडियोमा चाहिँ एउटा कमेन्ट आएको छ, यस्तो पनि भिडियो बनाउँछ र पागल भनेर। के म पागल हो त? र टेक भिडियो बनाउने मानिसहरू त पागल पक्कै पनि होइन। पागल मान्छे भएको त वरिपरि बसेर घुमेर गुनगुनाइरहेको हुन्छ, तर म त टेक भिडियो बनाउनमा बिजी छु। साथीहरू, आजको एपिसोडको म पहिलो प्रश्न लिन गइरहेको छु। पहिलो प्रश्न रहेको छ मार्ली रिटर्नबाट। उहाँले भन्नुभएको छ, first Nepali tech channel to reach 100K subscribers. उहाँलाई चाहिँ म एकदम नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यहाँको राम्रो विचारको लागि, यहाँको भ्यालुएबल विचारको लागि र यहाँहरूको जुन प्रेम र माया सपोर्ट रहेको छ, त्यसै कारणले गर्दाखेरि आज औनिक कम्प्युटर युट्युब च्यानलमा यो परिवारमा चाहिँ 1 लाखभन्दा पनि बढी सब्सक्राइबरहरू जुटिसक्नु भएको छ। Thank you so much heartily. त्यस्तै नै अर्को प्रश्न सोध्नु भएको छ प्रकाश चौधरीले र उहाँले सोध्नु भएको छ, कन्ट्याक्ट नम्बर राख्नु भएन सर भनेर उहाँले सोध्नु भएको छ। जस्तै हालैमा मैले पावर ब्याङ्कको रिभ्यू गरेको थिएँ, अनबक्सिङ गरेको थिएँ, त्यसको भिडियोमा उहाँले कमेन्ट गर्नुभएको छ। यदि तपाईँले यो भिडियोलाई फुल हेर्नुहुन्छ भने तपाईँले यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र यो भिडियोको डेस्क्रिप्सनमा तपाईँले कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ, यो my power कम्पनीको जुन एउटा पावर ब्याङ्क रहेको छ त्यसको लिङ्क पनि पाउन सक्नुहुन्छ, त्यहाँ गएर पर्चेस गर्न सक्नुहुन्छ र तपाईँले कम्पनीको मोबाइल नम्बर पनि, कन्ट्याक्ट नम्बर पनि पाउन सक्नुहुन्छ भिडियोको डेस्क्रिप्सनमा। त्यसै कारणले गर्दाखेरि मैले प्रकाश चौधरी ब्रोलाई चाहिँ भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोको डेस्क्रिप्सनमा जानुहोला र तपाईँले त्यहाँ चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ पाउन सक्नुहुन्छ। Thank you for this question. त्यस्तै नै म अर्को प्रश्नतिर जान खोजिरहेको छु र अर्को प्रश्न रहेको छ सबै कुरा भनेर च्यानलको नाम रहेको छ र उहाँले सोध्नु भएको छ, वान क्वेसन, तपाईँको इन्कम कति छ र एक्सटर्नल माइकलाई कसरी कनेक्ट गर्न सकिन्छ मोबाइलमा, प्लिज भन्नुहोला है। ट्युजडेको जुन एउटा Q&A episode छ त्यसमा चाहिँ भन्नुहोला भन्नुभएको छ उहाँले, प्लिज भन्नु ट्युजडेमा है भनेर उहाँले रिक्वेस्ट फेरि पनि भन्नुभएको छ। अब जहाँसम्म मेरो इन्कमको कुरा छ युट्युब च्यानलको, त्यसको बारेमा त म चाहिँ डाइरेक्ट भन्न सक्दिनँ, किन भन्दाखेरि यो युट्युबको एउटा रुल्स एन्ड रेगुलेसन विपरीत हुन जान्छ। त्यसै कारणले म एउटा क्लु दिन सक्छु र तपाईँले चाहिँ मार्केटमा स्यामसुङ ग्यालेक्सी J7 प्राइमको प्राइस कति रहेको छ त्यसको बारेमा बुझ्नुहोला। त्यो इन्कम चाहिँ मेरो मन्थली रहेको छ अहिलेको कन्डिसनमा चाहिँ। Thank you so much म भन्न चाहन्छु प्रश्नको लागि। र त्यसमा उहाँले थप्नु भएको छ, एक्सटर्नल माइकलाई कसरी युज गर्ने, एकदम सजिलो तरिका रहेको छ। जस्तै यदि हामीले आफ्नो मोबाइलको माइकलाई युज गर्छौँ भने that is internal mic, र त्यस्तै नै हामीले हेडफोनको प्रयोग गर्छौँ भने, इयरफोनको प्रयोग गर्छौँ भने, त्यस्तै नै कुनै पनि हामीले माइकको प्रयोग गर्छौँ भने त्यो चाहिँ एक्सटर्नल माइक हो। र अहिले जस्तै मैले बोयाको माइक चाहिँ युज गर्दैछु, एक्सटर्नल माइक युज गर्दैछु, यसरी नै तपाईँले युज गर्न सक्नुहुन्छ। That is very easy. Thank you so much for this question. यति मात्र होइन, तपाईँले अफलाइन मार्केटमा विभिन्न प्रकारको माइकहरू पाउन सक्नुहुन्छ, जस्तै वायरलेस माइक पाउन सक्नुहुन्छ, त्यस्तै नै वायर्ड माइक पाउन सक्नुहुन्छ, विभिन्न प्रकारको वायरलेस माइक पनि, ब्लुटुथ माइकहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यो कसरी प्रयोग गर्ने, त्यो किनिसकेपछि तपाईँले अवश्य नै त्यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै अर्को प्रश्न रहेको छ, यहाँ सुन्दर नेपालले सोध्नुभएको छ, जस्तै पावर ब्याङ्कको बारेमा नै उहाँले भन्नुभएको छ, my power कम्पनीको नाम रहेको छ, भर्खरै भिडियो मैले हालेको थिएँ, त्यो भिडियोको कमेन्टमा उहाँले लेख्नुभएको छ, दामी औनिक सरको यो सेवाहरू। एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तै सुन्दर नेपाल ब्रोलाई चाहिँ। पक्कै पनि आउने दिनहरूमा यस्तै गर्न तपाईँले भिडियोको कमेन्टमा आफ्नो विचार लेख्नुहोला र पक्कै पनि मौका दिनुहोला, यहाँहरूको प्रश्नको जवाब दिने म प्रयास गर्छु। यस्तै गर्न तपाईँहरूलाई सेवा गर्ने मौका चाहिँ अवश्य नै दिनुहोला। त्यस्तै नै अर्को प्रश्न म लिन गइरहेको छु। अर्को प्रश्न रहेको छ तेज पौडेलले सोध्नु भएको छ। उहाँले सोध्नु भएको छ, slim and highly portable power ब्याङ्कको बारेमा मैले भिडियो बनाएको थिएँ, त्यो भिडियोमा उहाँले कमेन्ट गर्नुभएको छ, 20,000 mAh को छैन त, पाउँछ कि पाउँदैन उहाँले सोध्नु भएको छ। एकदम नै पाइन्छ ब्रो, तपाईँले चाहिँ 20,000 mAh को किन्न सक्नुहुन्छ, 50,000 mAh को पनि किन्न सक्नुहुन्छ पावर ब्याङ्क। आउने दिनहरूमा पक्कै पनि यहाँहरूको माझमा 20,000 mAh को पावर ब्याङ्क र त्यस्तै नै 50,000 mAh को पावर ब्याङ्क चाहिँ लिएर म उपस्थित हुनेछु र त्यो पावर ब्याङ्कहरूको पक्कै पनि अनबक्स र रिभ्यू चाहिँ गर्नेछु। Thank you so much. त्यस्तै नै अर्को प्रश्न रहेको छ YT इन्टरटेनमेन्टबाट। उहाँले भन्नुहुन्छ, ब्रो जति सब्सक्राइबर भयो नि भ्युज 1K 2K हाहाहा, कन्टेन्ट दामी राख्नुहोस् भनेर उहाँले भन्नुभएको छ। ब्रो, नेपालमा टेक्निकल च्यानलमा यस्तै हो हैन, तपाईले जति पनि राम्रो भिडियो बनाउनुहुन्छ, जति पनि राम्रो तपाईले कन्टेन्ट दिनुहोस् हैन, र लगभग नेपालमा भनौँ न भ्युअरहरूको कम संख्या भएको कारणले गर्दाखेरि तपाईले सब्स्क्राइबर धेरै भए पनि भ्युजहरू धेरै कम तपाईले पाउन सक्नुहुन्छ। जस्तै तपाईले यदि क्लिक बेट गर्नुहुन्छ भने धेरै भ्युज पाउन सक्नुहुन्छ आफ्नो च्यानलमा। जस्तै तपाईको भिडियोमा कन्टेन्ट अर्कै छ, टाइटल अर्कै छ, तर थम्बनेल अर्कै छ भने थम्बनेल अलिकति तपाईले क्लिक बेट खालको राख्नुहुन्छ भने पक्कै पनि भ्युज धेरै आउँछ त्यहाँ। तर it doesn't matter, तपाईको कन्टेन्ट राम्रो छ भने एभरग्रिन भिडियो हो, जबसम्म तपाईको च्यानल रहन्छ तबसम्म तपाईको त्यो भिडियोमा भ्युज आइरहन्छ र भिडियोले तपाईलाई रेभेन्यू दिइरहेको हुन्छ। त्यसै कारणले हामीले चिन्ता गर्नु हुँदैन, एभरग्रिन भिडियोहरूमा बिस्तारै भ्युज आउँछ, त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब ट्रेन्डिङ प्रकारको न्युजमा, ट्रेन्डिङ प्रकारको कन्टेन्टमा, भिडियोमा त एकदमै एक दिनमा दुई दिनमा चाहिँ ट्रेन्डिङमा जान्छ त्यो भिडियो चाहिँ पक्कै पनि, र त्यसपछि एक दुई दिनपछि एक हप्तापछि त्यो भिडियो हराउँछ, पक्कै पनि त्यसमा भ्युज चाहिँ आउँदैन। तर यदि तपाईँको भिडियो चाहिँ एभरग्रिन प्रकारको भिडियो हो भने पक्कै पनि च्यानलको लाइफ रहन्जेलसम्म तपाईँले त्यो भिडियोमा चाहिँ भ्युज पाउन सक्नुहुन्छ, रेभेन्यू कमाउन सक्नुहुन्छ। Thank you so much म भन्न चाहन्छु यो प्रश्नको लागि। धेरै नै सान्दर्भिक प्रश्न उहाँले गर्नुभएको थियो। तर it doesn't matter, don't lose your heart. तपाईँको च्यानलमा सब्सक्राइबर धेरै भए पनि भ्युज कम आए पनि हामीले काम गर्दै जानुपर्ने हुन्छ र बिस्तारै स्लोली एन्ड ग्रेजुअली चाहिँ त्यो भिडियोमा चाहिँ भ्युज आउँछ नै पक्कै पनि। त्यस्तै नै अर्को प्रश्न म लिन चाहन्छु। यहाँ चाहिँ एसबी स्टुडियोबाट उहाँले पनि my power कम्पनीको पावर ब्याङ्क चाहिँ सायद चलाउँदै हुनुहुन्छ। उहाँले पनि कमेन्ट गर्नुभएको छ यहाँ चाहिँ त्यो भिडियोमा, this is the awesome power bank ever because I am also using it since a long period of time. उहाँले पनि एसबी स्टुडियोले पनि त्यो my power कम्पनीको जुन पावर ब्याङ्क रहेको छ त्यो उहाँले धेरै लामो समयदेखि चाहिँ प्रयोग गर्दै आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले औसम पावर ब्याङ्क भन्नुभएको छ र thank you so much म भन्न चाहन्छु एसबी स्टुडियोलाई यो लभली लभली र एकदमै औसम कमेन्टको लागि चाहिँ। त्यस्तै नै अर्को प्रश्न रहेको छ यहाँ चाहिँ फेकेन केसीबाट उहाँले लेख्नु भएको छ, पैसा कसरी राख्ने होला ई सेवामा चाहिँ एकाउन्टमा चाहिँ उहाँले यो कुरा सोध्नु भएको छ। ब्रो, यदि तपाईँले ई सेवा एकाउन्ट क्रिएट गर्नुभएको छ भने, खोल्नु भएको छ भने पक्कै पनि त्यहाँ चाहिँ तपाईँले पार्टनर ब्याङ्कहरू पाउन सक्नुहुन्छ। ई सेवाको पार्टनर ब्याङ्कहरू, ई सेवाको पार्टनर ब्याङ्कबाट तपाईँले चाहिँ ई सेवा एकाउन्टमा पैसा राख्न सक्नुहुन्छ। यदि तपाईँ ई सेवा होल्डरको कन्ट्याक्टमा हुनुहुन्छ भने ई सेवा एकाउन्ट, एउटा ई सेवा एकाउन्टबाट अर्को ई सेवा एकाउन्टमा पनि पैसा ट्रान्सफर गर्न सकिन्छ। तर सबभन्दा राम्रो के हुन्छ भने यदि तपाईँको यो ई सेवाको पार्टनर ब्याङ्कमा एकाउन्ट छ भने पक्कै पनि तपाईँको एकाउन्टबाट पैसा तपाईँले ई सेवा एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ एकदम नै सजिलोसँग। त्यसै कारणले हामीले सर्टमा चाहिँ कुरा के बुझ्नुपर्छ भने ई सेवाको जुन पार्टनर ब्याङ्कहरू छ त्यो ब्याङ्क मार्फत तपाईँले आफ्नो ई सेवा एकाउन्टमा चाहिँ पैसा सजिलैसँग राख्न सक्नुहुन्छ आफ्नो ई सेवा एकाउन्टमा चाहिँ। Thank you for this question. त्यस्तै नै म अर्को प्रश्न लिन गइरहेको छु। यहाँ चाहिँ राम गुरुङले भन्नुभएको छ, जस्तै चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ कि तपाईँले आफ्नो मोबाइलमा चाहिँ कुनै वाइफाई चलाउनु भएको छ भने त्यो वाइफाईको पासवर्ड दिँदाखेरि त्यो पासवर्ड चाहिँ मोबाइलमा सेभ हुन जान्छ र त्यो सेभ भएको पासवर्ड कसरी हेर्न सक्छौँ त, हामीले त्यो प्रकारको भिडियो मैले बनाएको थिएँ। तर यहाँ चाहिँ त्यो भिडियोमा राम गुरुङले यहाँ कमेन्ट गर्नुभएको छ, सेभ गरेको मात्र थाहा हुँदो रहेछ के काम भनेर उहाँले भन्नुभएको छ। एकदम नै तपाईँलाई थाहा होला, हामीले अरूको वाइफाईको पासवर्ड चाहिँ जान्ने कोसिस गर्नु हुँदैन, त्यो इलिगल कुरा हो। हामीले अरूको जुन वाइफाईको पासवर्ड छ त्यो ह्याक गर्ने कोसिस गर्नु हुँदैन, तपाईँ फस्न सक्नुहुन्छ, यो एकदम टोटली इलिगल हो। र यो म आफ्नो च्यानलमा चाहिँ त्यो how to hack wifi password, how to crack wifi password, तपाईँले अरूको पासवर्डको वाइफाई कसरी पत्ता लगाउन सक्नुहुन्छ पक्कै पनि यो भिडियो म आफ्नो च्यानलमा राख्दिनँ। तर चाहिँ तपाईँले आफ्नो मोबाइलमा सेभ गरेको जुन एउटा तपाईँले मोबाइलमा कुनै नेटवर्कबाट तपाईँले वाइफाई चलाउनु भएको छ भने पासवर्ड दिएर र त्यो पासवर्ड चाहिँ मोबाइलमा सेभ भइरहेको छ र त्यो सेभ भएको पासवर्ड कसरी हेर्ने त्यो कुरा चाहिँ हामीले दिन सक्छौँ। तर ह्याकिङ क्र्याकिङको भिडियो चाहिँ पक्कै पनि हामीले बनाउनु हुन्न, किनभने यदि हामीले आफ्नो युट्युब च्यानललाई लङ राख्न चाहन्छौँ भने त्यस्तो प्रकारको भिडियो चाहिँ कम्युनिटी गाइडलाइन्सको विरुद्धमा हो। त्यसै कारणले गर्दाखेरि यस्तो प्रकारको इलिगल भिडियोहरू च्यानलमा चाहिँ राख्नु हुँदैन। त्यसै कारणले यहाँ चाहिँ आफ्नो मोबाइलमा चाहिँ सेभ भएको पासवर्ड कसरी हेर्ने त्यो कुरा चाहिँ मैले पस्केको छु यहाँ माझमा चाहिँ। त्यस्तै नै यहाँ चाहिँ नारायण जोनले सोध्नु भएको छ, ब्रो अलीबाबाबाट नेपालमा अनलाइन सपिङ कसरी गर्ने सिकाउनु पर्यो भनेर भन्नुभएको छ। मैले पनि सुनेको छु अलीबाबाको नाम चाहिँ, पक्कै पनि त्यहाँ चाहिँ अनलाइन सपिङ गर्न सक्नुहुन्छ। तर आउने दिनमा पक्कै पनि तपाईँले यस्तो प्रकारको भिडियो पाउन सक्नुहुन्छ, आशा गर्नुहोला। Thank you so much. त्यस्तै नै यहाँ चाहिँ टेक जनकपुरले सोध्नु भएको छ, बेस्ट फाइबर नेट कम्पनी कुन हो भनेर उहाँले सोध्नु भएको छ। पक्कै पनि यसको बारेमा चाहिँ हामीले त अब बुझ्नुपर्ने नै हुन्छ। अब सबैले राम्रै प्रकारको सर्भिस चाहिँ प्रोभाइड गरिरहेको हुन्छ हामीलाई। त्यसै सबभन्दा राम्रो यो, सबभन्दा राम्रो त्यो चाहिँ गर्न त मिल्दैन, भन्न त मिल्दैन। तर जुन कम्पनीले एकदमै रेगुलर रूपमा आफ्नो सेवा सुविधा जुन एउटा दिइरहेको छ त्यो कम्पनी धेरै नै राम्रो हो र जुन कम्पनीले हामीलाई जुन भनेको कुरा छ त्यही कुरा नै गर्नुहुन्छ। पक्कै पनि कुनै कुनै कम्पनीले त अब हामीले चाहिँ त्यो कनेक्सन लिने बेलामा चाहिँ 20 Mbps को हामी स्पिड दिन्छौँ, तर चाहिँ घटाएर 10 Mbps को स्पिड दिन जान्छ होइन, त्यो चाहिँ नराम्रो कुरा हो। त्यसै कारणले गर्दाखेरि त्यो कम्पनी राम्रो हो जुन कम्पनीले हामीसँग ग्राहकसँग एकदमै ट्रु कुरा गर्छ र ग्राहकलाई सहयोग गर्नको लागि, सपोर्ट गर्नको लागि जति बेला पनि तत्पर रहन्छ, तयारी रहन्छ, त्यो चाहिँ नेट प्रोभाइडर भनौँ न, इन्टरनेट प्रोभाइडर कम्पनी चाहिँ राम्रो हुन्छ। उहाँले फाइबरको लागि चाहिँ सोध्नु भएको थियो। Thank you so much for this question. त्यस्तै नै यहाँ चाहिँ अर्को प्रश्न रहेको छ, रावा खोले राईले सोध्नु भएको छ। जस्तै मैले केही दिन अगाडि चाहिँ भिडियो बनाएको थिएँ कि तपाईँले आफ्नो मोबाइल कसरी चेक गर्न सक्नुहुन्छ कि तपाईँको मोबाइल डुप्लिकेट हो कि होइन भनेर। त्यस्तै नै तपाईँले चाहिँ आफ्नो IMEI number check गर्न सक्नुहुन्छ र त्यो एउटा वेबसाइटमा गएर त्यो IMEI नम्बरलाई चेक गर्न सक्नुहुन्छ र यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ तपाईँको मोबाइल डुप्लिकेट हो कि ओरिजिनल हो भनेर। त्यस्तै नै यहाँ चाहिँ रावा खोले राईले सोध्नु भएको छ, मेरो त आएन, डुप्लिकेट हो कि क्या हो भनेर भन्नुभएको छ। एकदमै सही कुरा हो, तपाईँले आफ्नो मोबाइलको IMEI number पत्ता लगाउन सक्नुहुन्छ र यदि IMEI number नै छैन भने त कुरै भएन। यदि IMEI number छ भने तपाईँले वेबसाइटमा गएर तपाईँले चाहिँ आफ्नो मोबाइल ओरिजिनल हो कि डुप्लिकेट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै नै यहाँहरूलाई थाहा छ, योभन्दा अगाडि चाहिँ मैले Q&A episode 1 चाहिँ प्रस्तुत गरेको थिएँ। एपिसोड 1 को कमेन्टमा उहाँले लेख्नु भएको छ, यहाँ चाहिँ ग्याजेट संसार लेख्नु भएको छ, very nice Q&A video sir, thanks for sharing this video. र त्यस कारणले गर्दाखेरि यहाँ ग्याजेट संसारलाई म हर्टली धन्यवाद दिन चाहन्छु यो लभली लभली र ओसम कमेन्टको लागि चाहिँ। र साथीहरू, आउने दिनमा यस्तै गरेर तपाईँहरूले च्यानलको भिडियोमा कमेन्ट गर्नुहोला, टेक्निकल प्रश्न राख्नुहोला, आफ्नो जिज्ञासा राख्नुहोला मेरो बारेमा, च्यानलको बारेमा टेक्निकल प्रश्न, मोबाइल, इन्टरनेट, कम्प्युटर सम्बन्धी तपाईँले चाहिँ विभिन्न प्रकारको प्रश्न राख्नुहोला। Thank you, thank you so much म भन्न चाहन्छु र म आशा गर्न चाहन्छु आउने दिनमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला र यसरी नै कमेन्टको आधारमा चाहिँ यहाँहरूको कमेन्टको, यहाँको प्रश्नको जवाब चाहिँ दिने पक्कै पनि एउटा मौका पाउँछु, मौका आउँछ मेरो लागि पक्कै पनि। त्यस्तै नै अर्को प्रश्नतिर म जान चाहन्छु। यहाँ चाहिँ अङ्कित थापाले सोध्नु भएको छ, अल्ट्रा थिन किबोर्ड र मिनी किबोर्डको चाहिँ कति वारेन्टी हो? हालैमा मैले एउटा किबोर्डको रिभ्यू गरेको थिएँ, वायरलेस किबोर्डहरूको तीन प्रकारको किबोर्डको मैले चाहिँ रिभ्यू गरेको थिएँ, अनबक्स गरेको थिएँ। जस्तै मिनी किबोर्ड, यसको चाहिँ वारेन्टी छैन ब्रो, होइन। त्यस्तै नै यहाँ चाहिँ अल्ट्रा थिन एउटा किबोर्डको पनि रिभ्यू गरेको थिएँ, अनबक्स गरेको थिएँ, यसमा पनि कुनै पनि ग्यारेन्टी रहेको छैन। यदि तपाईँले Rapoo wireless optical mouse and keyboard किन्नुहुन्छ भने यो किबोर्डको तपाईँले वारेन्टी 2 इयर्सको पाउन सक्नुहुन्छ, तर चाहिँ मिनी किबोर्डमा र अल्ट्रा थिन किबोर्डमा चाहिँ वारेन्टी छैन। र त्यस्तै नै यहाँ चाहिँ डाक्टर जिनियस प्रोडक्सनले फेरि पनि भन्नुभएको छ, Q&A episode जुन 1 मैले बनाएको थिएँ त्यसको बारेमा उहाँले भन्नुभएको छ, wow super episode bro, really interesting and meaningful video, I can get many information, thanks for video, much love bro भनेर भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु म डाक्टर जिनियस प्रोडक्सनलाई चाहिँ, हाम्रो सन्दीप ब्रोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै मिनिङफुल र धेरै नै राम्रो लागेको छ, यो इन्ट्रेस्टिङ लागेको छ यो Q&A episode उहाँलाई। र सन्दीप ब्रोलाई म पनि रिक्वेस्ट गर्न चाहन्छु, पक्कै पनि तपाईँले पनि आफ्नो च्यानलमा चाहिँ Q&A episode सुरु गर्नुहोला, धेरै नै इन्ट्रेस्टिङ रहन्छ। त्यस्तै नै अर्को प्रश्न रहेको छ विवेक पौडेल ब्रोबाट। उहाँले विवेक पौडेल ब्रोले चाहिँ केही लेख्नु भएको छ यहाँ चाहिँ, amazing unboxing Anik bro, thank you for sharing भन्नुभएको छ उहाँले, ग्रेट रिभ्यू ब्रो भन्नुभएको छ। म पनि धेरै दिन पहिला चाहिँ पावर ब्याङ्क किनेको थिएँ my power कम्पनीको, मेरो चाहिँ 4000 प्राइसको रहेको छ। उहाँले चाहिँ 4000को लगभग प्राइस परेको उहाँले my power कम्पनीको पावर ब्याङ्क किन्नुभएको थियो र अहिलेसम्म चाहिँ केही प्रब्लम आएको छैन, एकदमै राम्रो तरिकाबाट चलिरहेको छ, धेरै नै राम्रो रहेको छ भनेर विवेक पौडेलले जानकारी दिनुभएको छ। यो चाहिँ मैले भर्खरै भिडियो जुन एउटा अपलोड गरेको थिएँ पावर ब्याङ्कको बारेमा, त्यस भिडियोमा कमेन्ट उहाँले गर्नुभएको छ। Thank you so much म भन्न चाहन्छु यो इन्फर्मेसनको लागि चाहिँ विवेक पौडेल ब्रोलाई चाहिँ। अब साथीहरू, यो एपिसोडको म अन्तिम प्रश्न लिन गइरहेको छु। च्यानलको नाम एकदम नै रोचक रहेको छ, च्यानलको नाम नै रोचक भिडियोज रहेको छ र उहाँले भन्नुभएको छ यस्ता भिडियो सिकाउने हो र पागल भनेर उहाँले भन्नुभएको छ। के हामी पागल हौँ त? युट्युब च्यानलका भिडियो बनाउने मानिसहरू के पागल हो त? पक्कै पनि पागल होइन। यहाँलाई पागलको डेफिनेसन दिँदाखेरि म के भन्न चाहन्छु भने पागल दुई प्रकारको हुन्छ। एउटा पागल जो साँच्चीकै पागल हुन्छ पक्कै पनि, र अर्को प्रकारको पागल जुन चाहिँ आफ्नो काममा पागल हुन्छ, आफ्नो हौसला लिएर अगाडि बढिरहेको हुन्छ, जोस र जागरको साथ अगाडि बढिरहेको हुन्छ, एकदमै आफ्नो काममा चाहिँ पागल भएर काम गरेर अगाडि बढ्ने प्रयास गरिरहेको छ। पक्कै पनि त्यो पागलको बारेमा उहाँले कुराकानी गर्नुभएको होला। Thank you so much.
यस्तै गरिकन साथीहरू पक्कै पनि च्यानलको भिडियोहरूमा आफ्नो कमेन्ट लेख्नुहोला, आफ्नो जिज्ञासा लेख्नुहोला, टेक्निकल प्रश्नहरू राख्नुहोला र यहाँहरूले सोध्नुभएको प्रश्नको जवाब दिने म प्रयास गर्छु। Thank you so much म भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई जसले चाहिँ यस्तो प्रकारको प्रश्नहरू राख्नु भएको छ च्यानलको भिडियोमा चाहिँ। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसमा साथीहरू मेरो अनुरोध छ ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला, तर बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।